सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले मन्त्रिपरिषदको निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन सक्ने गरी राष्ट्रिय सभाले पारित गरेको प्रावधान उल्ट्याउन अग्रसर भएका छन्। राष्ट्रिय सभाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयकमा नीतिगत निर्णयको व्याख्या गरिदिएको थियो। 2048 सालमा बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 मा मन्त्रिपरिषद वा यसको कुनै समितिले सामूहिक रूपमा गरेको निर्णयमा अख्तियारले कुनै कारबाही नगर्ने उल्लेख छ। तर राष्ट्रिय सभाको विधायन समितिले उक्त ऐनको संशोधन विधेयक मार्फत नीतिगत निर्णयको व्याख्या गर्दै तीनवटा नकारात्मक सूचीका विषयमा बाहेकमा अख्तियारले मुद्दा चलाउन सक्ने व्यवस्था गरिदिएको थियो। पहिलो, राष्ट्रिय सभाले मन्त्रिपरिषदद्वारा प्रचलित कानुन बमोजिम सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने कुनै गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णयमा अख्तियारले मुद्दा चलाउन सक्ने प्रावधान गरेको थियो। दोस्रो, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा मन्त्रिपरिषदबाट गरिएको निर्णयमा अख्तियारलाई मुद्दा चलाउने अधिकार दिएको थियो। र यस्तै तेर्सोमा, प्रचलित कानुन बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नाघी मन्त्रिपरिषदबाट भएको निर्णयमा अख्तियारले मुद्दा चलाउन सक्ने व्यवस्था गरिएको थियो। यो व्यवस्थालाई प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिले बनाएको हृदयराम थानी नेतृत्वको उपसमितिले स्वीकार गरेको थियो। तर नेपाली कांग्रेस र नेकपा एमाले उपसमितिले स्वीकार गरेको राष्ट्रिय सभाको निर्णय हटाउनु पर्ने पक्षमा उभिएका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमै सरकारलाई भन्दा संवैधानिक आयोगलाई बलियो बनाउन नहुने टिप्पणी गरेका छन्। सरकार भनेको जनताबाट निर्वाचित भएर आउँछ। संसदबाटै सरकार, न्यायपालिका र संवैधानिक आयोग निस्किने हुन्छ। घिमिरेले भने, सरकारलाई कमजोर बनाएर अन्य संवैधानिक अङ्गहरूलाई बलियो बनाएर जान हुँदैन, सरकार नै बलियो हुनुपर्छ। उनले सरकार नै चोर भएको अवस्थामा कुनै उपाय नहुने, बरु आवधिक निर्वाचनबाट परिवर्तन हुने बताएका छन्। सरकार नै चोर भयो भने के गर्ने? छैन उपाय। घिमिरेले समितिमा भने, प्रधानमन्त्री बेइमान भयो भने छैन केही पनि उपाय, त्यो पनि संविधानले कन्ट्रोल गर्नुपर्छ, जनताले दण्डित गर्छ। 5 वर्षीय आवधिक निर्वाचन हुन्छ, सरकार कमजोर हुने गरी नजाउँ, यसले हामीलाई भलो गर्दैन। उनले अख्तियारको विधेयक पास गर्ने सवालमा प्रमुख सचेतकसँग छलफल गर्न पनि सुझाएका छन्। दुई मन्त्री कहाँ गएर परेसान सुनेर आउँदैछु, कर्मचारीलाई पनि अख्तियारले हतकडी लगाइदिन्छ भन्ने डर छ, बरु काम गर्ने भन्दा चुप लागेर बस्छु, जागिर पाकिरहेको छ भन्ने छ। घिमिरेले भने, मुलुक चल्ने अवस्था छैन, मैले नोटिस गरिदिएँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला पनि कार्यपालिकाको निर्णयमा अङ्कुश लगाउने र हातखुट्टा बाँध्ने गरी कानुन प्रबन्ध गर्न नहुने बताउँछन्। हामीले शक्ति पृथकीकरणको सिद्धान्तको ख्याल गर्नुपर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाहरूले आफआफ्नो जिम्मेवारी वहन गर्ने हो। कार्यपालिकाको निर्णय अङ्कुश लगाउँदै जाने, हातखुट्टा बाँध्दै जाने कुरा कतिपय कानुनी प्रबन्धका हिसाबले ठिक हुँदैन, बर्तौलाले भनेका छन्। सरकार देशको अभिभावक हो। सरकारले कहिलेकाहीँ केही व्यक्ति, संस्था र समुदायलाई सम्बोधन गर्नुपर्ने, सम्झाइदिनुपर्ने अवस्था पनि हुन्छन्। यसरी हेर्दा व्यक्तिगत लाभ जस्तो वा एउटा संस्थालाई लाभ जस्तो देखिन्छ, तर त्यसलाई नीतिगत निर्णय भनेर होइन भनेर हात हाल्ने गरी अख्तियार प्रवेश गर्ने कुरा ठिक हुन्छ कि हुँदैन बहस गर्नुपर्छ। उनले कुनै आयोगलाई सरकारको निर्णयको जाँच पडताल वा परीक्षण गर्ने गरी क्षेत्राधिकार दिन नहुने बताएका छन्। सरकार संसदको बहुमतबाट बन्ने हो। सरकारले गलत गर्यो भने संसदले तत्कालै कारबाही गर्न सक्छ। गलत गर्दा संसदमै प्रश्न गर्ने अवस्था हुन्छ। बर्तौलाले भने, कमजोरी गर्यो भने 5 वर्षमा जनताबाट सजाय पाउने स्वाभाविक कुरा हुन्छ। बर्तौला राष्ट्रिय सभाबाट भएको निर्णयमाथि प्रतिनिधि सभामा सरकारको धारणा आउन बाँकी रहेको बताउँछन्। राष्ट्रिय सभाले केही अध्ययन गरेर विषय ल्याउन पनि के उपयुक्त हुन्छ भन्ने विषयमा सांसदहरूको बीचमा फराकिलो छलफल हुनुपर्छ। सरकारको मत के हो भन्ने पनि जान्नै पर्ने हुन्छ, बर्तौलाले भने। राष्ट्रिय सभाले 2077 सालमा पेश गरेको प्रतिवेदन अहिले राज्य व्यवस्था समितिले छलफल गर्यो। संसदीय समितिले के ठिक बेठिक मसिनो गरी वर्कआउट गर्नुपर्ने होला। माथिबाट आएको प्रतिवेदन उपसमितिले स्वीकार गरेको जस्तो देखिन्छ, तर पूर्ण सहमतिमा छलफल होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने लामो समयदेखि नीतिगत निर्णयको नाममा मन्त्रिपरिषदबाटै भएका कतिपय निर्णयमा भ्रष्टाचार भएकोले त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्ने गरी कानुन निर्माणको वकालत गर्दै आएको छ। आयोगले 2075 सालमा नेपालमा भ्रष्टाचार सुशासनको अवस्था सम्बन्धमा अध्ययन समेत गरेको थियो। विभिन्न पेसा व्यवसाय गर्ने 17वटा जिल्लाका 3400 जनामा गरिएको अध्ययनले 30.4% मुलुकमा नीतिगत निर्णयबाट भ्रष्टाचार हुने गरेको उल्लेख गरेका थिए। त्यस्तै 27.2%ले मुलुकमा प्रक्रियागत निर्णयबाट भ्रष्टाचार हुने गरेको, 10.4% साना भ्रष्टाचार हुने गरेको र 6.9%ले संस्थागत भ्रष्टाचार हुने गरेको बताएका थिए।
यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने काम नगरेको बताएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बयान दिँदै लामिछानेले सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार आफूले गैरकानुनी आर्जन नगरेको बताएका हुन्। मेरो खातामा आउने जाने गरेको ट्रान्जेक्सन विवरण देखाइएको हो, जसले बयानमा भनेका थिए, मेरो खातामा आउने जाने घुमेको घुमै भएर देखिएको हो, गैरकानुनी सम्पत्ति आर्जन गर्ने काम मैले गरेको छैन। इजलासमा उपस्थित अधिवक्ता युवराज पराजुलीका अनुसार लामिछानेले संसदीय छानबिन समिति र प्रहरीलाई दिएको बयानसँग मिल्दोजुल्दो बयान अदालतमा दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको अभियोग पत्रमा लामिछानेलाई सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपैयाँ गैरकानुनी आर्जन गरेको असुल उपर गर्न बिगो माग गरिएको थियो। अभियोग पत्रमा लामिछानेको खाताबाट भएको त्यतिका रकम कारोबारको स्रोत नखुलेको र गैरकानुनी रूपमा आर्जन गरेको अभियोग लगाइएको छ। उक्त प्रश्नको जवाबमा लामिछानेले आफ्नै बैङ्क खाताबाट कारोबार भएको रकम मात्र भएकोले उक्त रकम आफूले आर्जन नगरेको बयान दिएका हुन्। अभियोग पत्रमा लामिछानेलाई सहकारी ठगीतर्फ 3,37,65,000 रुपैयाँ बिगो माग गरिएको छ। सहकारी ठगीका प्रश्नमा लामिछानेले आफू कुनै पनि सहकारीको सेयर सदस्य, सञ्चालक लगायत कुनै पदमा नभएको, सहकारीबाट ऋण माग नगरेको र गोर्खा मिडिया नेटवर्क प्रणाली सहकारीकै पैसा लैजाने निर्णय प्रक्रियामा पनि आफ्नो संलग्नता नरहेको बयान दिएका छन्। सहकारी ठगीमा मेरो कुनै संलग्नता छैन, मैले कहीँ पनि फर्म भरेको छैन, निर्णय भएको पनि होइन। अधिवक्ता पराजुलीका अनुसार उनले बयानमा भनेका छन्, संसदीय समितिले प्रतिवेदनले पनि मलाई क्लिन चिट दिएकै छ। सङ्गठित अपराधतर्फको प्रश्नमा पनि उनले यसअघि जस्तै इन्कारी बयान दिएका छन्। सहकारी ठगीमा संलग्न नै नभएपछि सङ्गठित अपराधमा संलग्न हुने कुरै नहुने उनले बयानमा बताएका छन्। सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैरकानुनी रूपमा कसरी गयो भन्ने प्रश्नमा लामिछानेले उक्त प्रश्न जीवी राईसँग सोध्नुपर्ने बताएका छन्। गोर्खा मिडिया नेटवर्क सहकारीको पैसा जीवी राईलाई सोधेपछि मात्र थाहा हुने उनको बयानमा भनेका थिए। बिहिबार र शुक्रबार गरी लामिछानेसँग 28वटा प्रश्न सोधिएको थियो। उनले सबै प्रश्नमा इन्कारी बयान दिएको अदालत स्रोतले बताएको छ। जिल्ला अदालत कास्कीका श्रेष्ठाचार राजन खनालका अनुसार बिहिबार र शुक्रबार अबेरसम्म बसेर भए पनि लामिछानेको बयान सकिएको बताएका छन्। अब उक्त अभियोग लागेका अन्य व्यक्तिहरूको पनि बयान हुनेछ।